मैले एकपटक भनेको थिएँ, यो काठमाडौँका जनता या ठुल्ठुला सहरमा जति मान्छेहरू चिल्ला चिल्ला कारमा या ठुल्ठुला घरमा या विभिन्न ठाउँमा रेस्टुरेन्टमा हिँडिराखेका हुन्छौँ या खाइराखेका छौँ, काठमाडौँको मान्छेहरू कम मात्रामा उत्पादन गर्नुहुन्छ। जति मान्छे हामी देख्छौँ, हिँडिराखेको देख्छौँ, कोही मान्छे तपाईँलाई चाहिँ उत्पादनमा लाग्दैनन्। जति मान्छे हिँडे सबै पैसा कमाउने हिँडिराखेका छन् काठमाडौँमा। कसरी कमाउने, कसरी हिँड्ने, कसरी खाने, त्यति। तर उहाँहरू कहिले पनि उत्पादन गर्नुहुन्न। न धान उत्पादन गर्नुहुन्छ, न तोरी उत्पादन गर्नुहुन्छ, न गहुँ उत्पादन गर्नुहुन्छ, केही उत्पादन गर्नुहुन्न। खालि काठमाडौँमा ठुल्ठुला घरमा हामी बस्छौँ या ठुल्ठुला गाडीमा चढ्छौँ या ठुल्ठुला महलमा बसे पनि त्यसको एउटै उद्देश्य किन राम्रो खान पाऊँ। त्यो उत्पादन गर्ने भनेको तराईका या हामी जस्तै कृषकका छोराछोरीहरूले उत्पादन गरेको चाहिँ धान, मकै, गहुँ, तेल यस्तै यस्तै उत्पादन गर्छौँ। तर उहाँहरूको बारेमा ती ठुल्ठुला मान्छेहरू जो कारमा चढिराखेका छन्, चिल्लो कारमा, या ठुला ठुला महलमा बसिराखेका छौँ या ठुल्ठुला सहरमा राम्रो तरिकाले ठुल्ठुला रेस्टुरेन्टमा खाइराखेका छौँ, ती किसानको बारेमा सोचेका छैनौँ र सोच्दैनौँ पनि। कसरी उत्पादन गर्छ, कसरी के गर्छ भन्ने सोच्दैनौँ। तसर्थ ती ठुल्ठुला मान्छेहरू चाहे यहाँ संसदभित्र होस्, चाहे देशको सर्वोच्च निकायमा रहेका प्रधानमन्त्रीदेखि राष्ट्रपति होस्, हामी संसदमा आइसकेपछि किसानको बारेमा छलफल गर्छौँ, त्यसपछि कार्यान्वयनको बारेमा बोल्दैनौँ। तसर्थ मेरो कुरा के छ भने कि गम्भीर प्रश्न के हो भने हामी जति जे जेसुकै भए पनि हामी सबैभन्दा महत्त्वपूर्ण कुरा अन्नको लागि कुदिराखेका छौँ। त्यो अन्न दिने जो किसानहरू छ, त्यो किसानको बारेमा हामी बोल्नुपर्ने र उठाउनुपर्ने विषय चाहिँ गम्भीरताको साथमा उठाउँदैनौँ र बजेट भाषण आउँछ, बजेट आउँछ अनि हाम्रा राम्रा कुरा हुन्छ, तर कार्यान्वयन हुँदैनन्। अहिले मान्छेहरू हेर्न सकिन्छ, असार आयो, अब सबै मान्छेले बिउ राख्न सुरु गरिसक्यो। बिउ राख्ने ठाउँमा राम्रो तरिकाले सिँचाइ छैन, त्यो कृषिसँगै जोडिन्छ। बिउ राख्यो राख्यो, रोप्नुपर्ने धानको बेलामा मल हुँदैनन्। अघि एकजना मान्य सदस्यले भन्नुभयो गम्भीर साथमा, अनि एउटा पुरुषार्थ के देख्छौँ, काहीँ मल नभइसकेपछि इन्डिया या छिमेकी देशदेखि ल्याउँछौँ, अनि त्यसमा पनि लडालुट हुन्छ, अनि मारामार हुन्छ, अनि लाठीचार्ज गर्छौँ, त्यसको उपहार। जस्तो मेरो कुरा के हो भने कि यो पल्ट हामी बेलैमा कृषिसँग सम्बन्धित सामग्रीहरू, बिउ बिजनदेखि मल र खादहरू, यो कुरालाई कसरी चाहिँ चाँडै जनतासँग या कृषकसँग पुर्याउन सकिन्छ, त्यो कुरा अगाडि बढोस्। त्यो कुरा चाहिँ बजेटमा चाहिँ धेरै राम्रा कुरा भए तापनि यी कुराहरू कार्यान्वयनको पाटोमा छुट्छ र यो कुराहरू गरौँ। र मेरो एउटा फरक कुरा पनि छ, हामी मलको कुराहरू गरिरहेका छौँ। एउटा रासायनिक मल हुन्छ, एउटा कम्पोस्ट मल हुन्छ। रासायनिक मलमा चाहिँ अहिले हामी प्रयोग गर्दाखेरि विभिन्न रोगहरू आइरहेको छ। रासायनिक मल प्रयोग गर्दा टमाटर सानो हुन्छ, मल प्रयोग गर्दाखेरि फर्सी जस्तो टमाटर हुन्छ, तर उसले दिने तत्त्वहरू कस्तो दिइराखेको छ। एउटा हाम्रा बाजे पुर्खाले सानो टमाटर फलाउँथ्यो, त्यतिखेर त्यो टमाटरले पाउनुपर्ने चिज र अहिले फर्सी जस्तो टमाटर पाउने चिज कस्तो फरक छ। पहिले हाम्रा पुर्खाहरूले हल्लो जोत्दा चाहिँ ठेटी हल भन्थ्यो, क्वालिटी हल भन्थ्यो, त्यसरी जोत्थ्यो। आज चाहिँ ठुल्ठुला हार्भेस्टरले जोत्छ, ठुल्ठुला चाहिँ मेसिनले जोत्छ, तर त्यसले उत्पादन गर्ने र अहिलेको उत्पादन के छ? अहिले हामीले कम्पोस्ट मललाई ध्यान नदिँदा, रासायनिक मललाई मात्रै ध्यान दिँदा तपाईँलाई विभिन्न रोगहरू आउने क्रम जारी छ। आज हरेक मान्छेलाई सुगर, हरेक मान्छेलाई प्रेसर, हरेक मान्छे चाहिँ विभिन्न उत्पादन भएको वस्तुहरू यति रासायनिक भयो कि कमसेकम सबै मान्छे जो बाँच्न चाहन्छौँ विभिन्न रोगबाट चाहिँ विभिन्न रोगहरू चाहिँ तपाईँ निम्त्याइराखेको छ, क्यान्सरदेखि लिएर विभिन्न। त्यसै यो कुरालाई पनि सरकारले कसरी तपाईँलाई जोड्न सकिन्छ यो कुरा पनि ध्यान दिनुपर्ने हुन्छ। अर्को सँगसँगै विभिन्न शीर्षकहरूमा विभिन्न किसानहरू हुन्छ। कोही तपाईँलाई खेती किसान अन्तर्गतमा धान होला, कोही गहुँ होला, कोही मकै होला, कोही चाहिँ तपाईँलाई तरकारी खेती होला, कोही चाहिँ लसुन होला, कसै प्याज होला, विभिन्न मन्त्रालय। तर एउटा किसान सबभन्दा मरिराखेको मध्येमा एउटा उखु किसान पनि हो। अरू किसान त मरेकै छ। त्यस अन्तर्गत उत्पादन भएका वस्तु बजारमा पाउँछ पाउँदैन त्यसको चर्चा अहिले नगरौँ। तसर्थ तपाईँलाई उखु किसानदेखि लिएर सानो साना जो किसानहरूले पाउनुपर्ने त्यो पनि एउटा न्यायसङ्गत छैन। तसर्थ यो कुरालाई पनि हामी मध्ये अहिलेको बजेटमा त बोलेको छ, तर कार्यान्वयनको पाटोमा हामी द्रुत गतिमा जानुपर्ने हुन्छ। अर्को मैले कृषिसँगै जोड्न खोजेको, हामी कृषिलाई चाहिँ मजदुरसँग पनि जोड्नुपर्ने हुन्छ। एउटा हाम्रोतिर के छ भने मालिकहरू छ, साहुजी स्टाइलको चाहिँ तपाईँलाई किसानहरू कृषि छ, कृषक किसान खेती गर्छन्, एउटा चाहिँ मजदुरको किसान खेती, तर वास्तवमा मजदुरहरू मरिराखेको हुन्छ। मजदुरहरू चाहिँ तपाईँलाई कृषिसँग जोडिएका जो तपाईँलाई चाहिँ ती मान्छेहरूलाई पाउनुपर्ने सेवा र सुविधा बहुत अन्याय गरिराखेको हुन्छ। तसर्थ यसको बारेमा पनि हामी तपाईँलाई चाहिँ हेर्न सकिन्छ। किसान पेन्सनको बारेमा बोलेको छ, तर किसान पेन्सन कसले पाउने? जो मजदुरी गर्छ, जसकोसँग एक रति खेती छैन, तर सबै मालिकको घरमा काम गरिराखेको छ, उसले चाहिँ किसान पेन्सन पाउँछ कि पाउँदैन, त्यो एउटा गम्भीर प्रश्न बनेको छ। त्यसको बारेमा पनि सोध्नुपर्ने हुन्छ। र मैले अर्को कुरा चाहिँ त्यही शीर्षक अन्तर्गतमा चाहिँ तपाईँलाई किसानसँग जोडिएको चाहिँ एउटा अर्को पाटो पनि छ। त्यो पाटो भनेको भण्डारण गर्छु भनेको छ, तर भण्डारण गरेको चाहिँ पर्सेन्टेजको हिसाबमा सबै कुरा चाहिँ ठुल्ठुला साहु र जोसँग चाहिँ पैसा छ उहाँहरूले मात्रै सेवा सुविधा पाउने हो, अर्कोले पाइराखेको छैन। निम्न स्तरको किसानहरू पाएको छैन। तसर्थ हरेक कुराको चाहिँ अनुदानदेखि लिएर निम्न स्तरको किसानहरूलाई कसरी पहुँच पुर्याउने त्यो कुरामा पनि यो चाहिँ बजेट विनियोजन गर्ने बेलामा तपाईँलाई चाहिँ मन्त्रालय अन्तर्गतका मन्त्री साथीहरूले एकाध पार्टीका पहुँच भएका चाहिँ सांसदहरूको कुरा सुने होला, तर सबै जनप्रतिनिधिको कुराहरू सुनेनन्। उहाँहरू आफ्नो मनगत, उहाँहरू देशको पुरै मन्त्री हो जस्तो होइन, आफ्नो निर्वाचन क्षेत्रको मात्रै मन्त्री जस्तो कयौँ ठाउँ देखिराखेको छ। यो चाहिँ कुरा गम्भीर प्रश्न बनेको छ सभामुख महोदय। र अब मैले सामान्य प्रशासन मन्त्रालय अन्तर्गतको कुरा गर्न चाहेँ, सङ्घीय मामिला मन्त्रालयसँग पनि जोड्न चाहेँ। र एउटा सबैभन्दा पहिले नेपालमा चाहिँ हामी व्यवस्था बदल्यौँ तर अवस्था बदल्न सकेनौँ।
सभामुख महोदय, आज हामी जुन बजेट छलफलमा भाग लिँदैछौँ र मैले यो जुन कृषिको बारेमा कृषिलाई जुन प्राथमिकतामा राखेको छ र मैले यो प्राथमिकतामा राख्दै गर्दाखेरि म के भन्न चाहन्छु भने जुन उच्च स्तरमा कृषि राख्दै गर्दाखेरि जनताले मल पाएको अवस्था छैन। अब जनताले मल नपाएसम्म यसलाई चाहिँ उच्च स्तरमा रह्यो भन्न चाहिँ म चाहन्न। जहिले जनताले मल पाएर खुसियाली उहाँहरू हुने छन् तब साँच्चै नै यो कृषिको चाहिँ प्राथमिकता रहेछ भन्ने कुरा चाहिँ बुझिनेछ। र म उद्योगको बारेमा पनि अलिकति मैले भन्न चाहेँ। जब हाम्रो कल कारखानाहरू बन्द छन् र त्यो बन्द भएको कारणले हाम्रा युवाहरू सबै विदेशिनु बाध्य भएका छन्। यो कल कारखानाहरू जहिलेसम्म सञ्चालनमा आउँदैन तहिलेसम्म चाहिँ हाम्रा युवाहरू विदेश जानुबाट रोकिने छैनन्। र जुन सञ्चारको बारेमा नै मैले थोरै भन्न चाहेँ। सञ्चार जुन दुर्गम क्षेत्रसम्म जहिलेसम्म हामी पुर्याउन सक्दैनौँ तहिलेसम्म सञ्चारले हामीले धेरै कुराहरू पाएका छौँ, तर पनि यो कुरालाई चाहिँ यो दुर्गमले पनि पाओस् भन्न चाहन्छु।
बच्चामा जन्मिँदाखेरि हुर्किँदाखेरि कृषि प्रधान देशमा हामी हुर्केको थियौँ। बच्चामा केही क्लास पढेका थिएँ, तर संसद हुँदाखेरि देश कृषि प्रधान बन्यो। कृषि प्रधानबाट कृषि प्रधान देशमा कसरी कृषिको विकास हुन्छ त्यो म बुझ्नै सकेको छैन। किनकि जुन उद्योगको लागि बनेको थियो जनकपुर चुरोट कारखाना, त्यो कृषि प्रधानको लागि मुख्यमन्त्रीदेखि लिएर सभामुखदेखि लिएर मन्त्रीदेखि लिएर उसको अफिसदेखि आवास बन्न गयो। जो वीरगञ्ज चिनी कारखाना बनेको थियो त्यो सशस्त्रको कुर्सीको लागि त्यहाँ इन्सपेक्टरदेखि डिएसपीदेखि हवलदारदेखि त्यहाँ बस्ने ठाउँ बनाइयो। वीरगञ्ज चिनी कारखानाको अलिकति उद्योग मन्त्रीजी यदि मैले गल्ती बोलिरहेको छु भने सभामुखजी मार्फत म अनुरोध गर्छु उहाँले सच्याउने मलाई जमर्को गरिदिनु होला। यहाँ कृषि को कस्तो भने एउटा हिन्दी फिल्ममा मेरा नाम जोकर त्यसको गाना थियो कि सबै कुरा हामी विदेशबाट मगाउँछु, हामी चावलमा पनि आत्मनिर्भर छैन, फलफुलमा पनि आत्मनिर्भर छैन, जब तरकारीमा पनि आत्मनिर्भर छैन, माछामा आत्मनिर्भर छैन, मासुमा आत्मनिर्भर छैन। र हामी भन्छु हरेक साल फलाक्दै जान्छु कि कृषिमा यो गर्छु, कृषि गर्छु। एउटा नेपाली किसानले दुख गरेर उखु पैदावार गर्छ, तर त्यो हामी पढ्दाखेरि या त गल्ती टिचरले पढाएको त्यो टिचरलाई दोष दिउँ सभामुख महोदय कि गन्ना भनेको उखु भनेको नगदी बाली हो, तर नेपालमा हेर्दाखेरि त्यो त उधारो बाली हुँदो रहेछ। गन्नाको खेती मात्र जो उधारोमा किन्न पाइन्छ।
अरू चावल दाल तरकारी कोही पनि उधारोमा किन्न पाइँदैन, तर गन्ना मात्र उधारो किन्न पाउँछ। त्यसकारण नगदी बालीबाट त्यसलाई वर्गीकृत गरौँ उधारो बालीको रूपमा। र के हुन्छ भने अर्थ मन्त्रालय र उद्योग मन्त्रालयको मिलोमतोमा 8 अरब 10 अरब जुन गन्नाको पेमेन्ट हुन्छ किसानको रोकिन्छ र एक साल दिँदैन। त्यसको 10% इन्ट्रेस्टले 80 करोड रुपियाँ हुन्छ। 80 करोड रुपियाँमा 2, 4, 5 करोड उद्योग मन्त्रालयलाई, 2, 4, 5 करोड अर्थ मन्त्रालय दिएपछि किसानको 80 अरब रुपियाँ रोकेर राखेका हुन्छ। यो गन्नाको स्थिति छ। अब यहाँ ठुलो ठुलो कुरा बजेटमा भनिएको छ। म एउटा प्रश्न गर्न चाहन्छु, उद्योग मन्त्रीजीलाई सभामुखज्यू मार्फत गर्न चाहन्छु कि उद्योगको एक महिनापछि 350 उद्योग धाराशाही गर्दै हुनुहुन्छ। किन गर्दै हुनुहुन्छ भने ठुला माछाले सानो माछाले खाँदैछ, त्यो त हामी पढेर आएको थिएँ, भोगेर पनि आएको छु, किनकि हाम्रो गाउँतिर पोखरीहरू छ, माछा पालन हुन्छ। त्यसै कारणले त्यो भुँडा राख्ने जुन हुन्छ, जिरा राख्ने भन्छ, त्यसमा ठुलो माछा राख्दैन, त्यहाँ बाढी साढी भयो भने खाइदिन्छ, सबै सानो भुँडालाई खाइदिन्छ। त्यस्तै के गर्छ सरकारको बिचौलियाको मिलोमतोमा, म गारन्टेडको साथ भन्दैछु, मसँग यथोचित प्रमाण छ, ठुला ठुला बिजनेसम्यानलाई पाल्नलाई साना इन्डस्ट्रीलाई सबै ध्वस्त पार्दैछ। त्यसको इक्जाम्पल म भन्न चाहन्छु। ठुला उद्योगलाई 10% सब्सिडी दिने, बिजुलीमा 12%, सानालाई 2% दिने। 10%ले जसलाई फाइदा हुन्छ प्रोडक्सन हुन्छ, सानाले सर्भाइभ गर्छ। 10%को डिफ्रेन्स त त्यही हुन्छ नि। सेम मेटेरियल यदि ठुलाले गर्यो भने उसले सब्सिडी इलेक्ट्रिसिटीमा 12% पाउने, सानाले 2% पाउने। त्यो साना उद्योग त समाप्त पार्ने। त सिधै घोषणा गरौँ राजपत्र प्रकाशको साना उद्योग देशमा गऱ्यो भने त्यसलाई हामी कारबाही गर्छौँ, साना उद्योग गर्न पाइँदैन। किनकि इन्डियामा पनि जुन बेला सुरु सुरु इन्डिया इन्डिपेन्डेन्ट हुँदाखेरि नेहरू र गान्धीमा त्यही टसल थियो। महात्मा गान्धी भन्नुहुन्थ्यो कि साना उद्योगलाई अगाडि बढाऊ, कुटीर उद्योगलाई बढाऊ, स्मल कटेज इन्डस्ट्रीलाई। नेहरू भन्थ्यो होइन, ठुला ठुला इन्डस्ट्री बनाऊ, सानाले नबनाऊ। यहाँ के भएछ भने 4 खरब, मैले अरब भने होइन, सुन्नमा गल्ती नहोस् सभामुख महोदय, 4 खरब फरेन एक्सचेन्जमा डेफिसिट छ। 4 अरब डलर, जो 4 खरबभन्दा बढी 5 खरबै बराबर हुन्छ। म 4 खरब अनि 100को भावले नै मात्र कन्भर्ट गरेको 4 खरब आज फरेन एक्सचेन्जको डेफिसिट छ। पैसा छैन त लगानी कसरी हुन्छ? के बिना पैसाको लगानी छ? लगानी मैत्री वातावरण छ? हामी के भन्छौँ, उद्योग लगाऊ। हाम्रो पार्टीको जुन मजदुर सङ्गठनहरू छन् त्यसले कब्जा गर्छ, त्यसले त्यहाँको सिओलाई पिट्छ, त्यहाँको एचआर म्यानेजरलाई पिट्छ, त्यहाँको कम्पनी मालिकलाई बेइज्जत गर्छ। जबसम्म यहाँको जुन विभिन्न औद्योगिक निकायमा जुन ट्रेड युनियनको हालीमुहाली रोक्दैन र सरकारले जसरी क्याबिनेटबाट पास गरेर कि ट्रेड युनियनको मान्छेहरूले काम नगरिकन उसले तलब पाउनुपर्छ।
सम्मान्य सभामुख महोदय, विनियोजन विधेयक 2079 को विभिन्न मन्त्रालय शीर्षकहरूमाथि छलफलमा भाग लिने क्रममा समय दिनुभएकोमा हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। आज हामी कृषि तथा पशुपन्छी विकास मन्त्रालय, उद्योग, सङ्घीय मामिला र सञ्चार चारवटा विषयगत छलफलमा भाग लिन गइरहेका छौँ। सर्वप्रथम त म कृषि प्रधान देशको नागरिक, मलाई गर्व छ म कृषि प्रधान देशको नागरिक हो। किसानसँग सरकार कार्यक्रम नारा सुन्दर छ। योगदानमा आधारित किसान पेन्सन आयोजना लागू गर्न किसान हित कोष स्थापना गरिनेछ भनेको छ, तर जनता मल र खाद बिउ बिजन नपाएर हाहाकार मचिरहेको छ। आज जेठ महिनाको अन्तिम अन्तिम हुन लागिसक्यो, किसानहरूले बिउ बिजन पाएका छैनन्। किसानहरूले धान बिउ छर्ने बेला भइसकेको छ, असार पहिलो हप्तादेखि रोपाइँ गर्ने सिजन आइसकेको छ, तर सरकारसँग यसको जवाब छैन कि सरकारसँग जनताले भनिरहेका छन् हामीले मल पाएको खोइ, हामीले बिउ बिजन पाएको खोइ भनेर सरकारलाई जनताले प्रश्न गरिरहेका छन्। तर मेरो सरकार भन्छ कि किसानसँग सरकार कार्यक्रम छ, किसानलाई पेन्सन छ भनेर चाहिँ पन्छाइरहेको छ। यो किमार्थ नाराका लागि मात्र नारा ल्याइएको कुरा म यहाँ अनुरोध गर्न चाहन्छु। त्यसै गरी किसानको लागि बजार व्यवस्थापन, हामी किसानहरू जेन तेन गरेर उत्पादन त गर्छौँ, तर त्यो किसानले उत्पादन गरेको चिज हामीले चाहिँ त्यो बजारसम्म ल्याउने व्यवस्था हामीसँग छैन। किसानमा उत्पादन गरेका किसानहरूको लागि बजार व्यवस्थापन हामी जबसम्म गर्न सक्दैनौँ तबसम्म बिचौलियाहरूको मात्रै प्रभाव बढेर जानेछ र किसानले जुन उत्पादन गरेको हो, मेहनत गरेको हो, त्यो मेहनत गरेको फल चाहिँ किसानले पाउने छैनन्, केवल बिचौलियाले मात्रै पाउने छन् र किसानहरूका लागि चाहिँ बजार व्यवस्थापनको ठुलो आवश्यकता छ भन्ने मैले राख्न चाहन्छु। त्यसै गरी चिस्यान, भण्डारण लगायतका आवश्यक पर्ने विषयवस्तुहरूलाई चाहिँ सरकारले समयमै व्यवस्थापन गर्न जरुरी छ। अनि कृषिमा आत्मनिर्भरताका लागि गुणस्तरीय बिउ बिजनमा आत्मनिर्भर बनाउँदै लगिने भनिएको छ। नारामा त सुन्दर छ, मैले अघि पनि भने। विशेष कृषि उत्पादन कार्यक्रम राखिएको छ, तर विगतको सरकारले मल खादमा दिँदै आएको 30% अनुदान घटाएर 15%मा घटाएको छ। र फेरि पनि यो सरकारले भन्छ आत्मनिर्भर बनाऊ, कृषिमा आत्मनिर्भर बनाऊ र आयातलाई चाहिँ रोकौँ, निर्यातलाई चाहिँ बढावा दिउँ भन्दै यो सरकारले भनिरहेको छ।
अब मेन कुरो यहाँ अब भन्दा अब के भनौँ, अब यहाँ विपक्षका साथीहरूले, हाम्रा मान्यज्यूहरूले त विरोध गर्नुभएकै छ, तर सत्ता पक्षका साथीबाट पनि त्यति सकारात्मक चाहिँ यो बजेट सम्बन्धीमा चाहिँ देखिएन र उहाँहरूको विचार पनि त्यो सकारात्मक त्यति चाहिँ आएको देखिएन। त्यसकारणले अब यो बजेट के कस्ता छन् भने हाम्रा अर्थमन्त्रीज्यूले बुझ्नुपर्ने कुराहरू छन्। अब अर्को कुरो यहाँ भन्दा पनि अलि अब गाह्रो गाह्रो जस्तो पनि लाग्छ, किनभने एउटा माननीय सांसद निर्वाचित जनताले प्रतिनिधित्व गरेर पठाएको, तर बोल्दा पनि आफूलाई अब कस्तो कस्तो लाग्छ कि कस्तो यो मान्यले चाहिँ बोलेको कुरो हो, के बोल्दैछ भनेर त्यो पनि एउटा मलाई पनि कस्तो कस्तो लाग्दैछ। तैपनि अब दुःखको कुरो छ, भन्नुपर्ने आवश्यक छ, म आवश्यक ठानेछु। यहाँ सबभन्दा पहिला 4 वर्ष भइसक्यो। मलाई अब यहाँ सभामुखज्यू मार्फत म के भन्न चाहन्छु, यो लेटर हेडको बेइज्जत भयो सांसदहरूको। लेटर हेड जुन छ नि, मन्त्रालयमा गएर चाहिँ सबै मन्त्रालयमा चाहिँ दिएको छ 4 वर्षदेखि, यसपालि पनि दिएको छ। र कहाँ छ योजना? यो रेड बुकमा पढ्दा पढ्दै आँखा पनि दुख्यो, कति थकाइ लाग्यो, एउटा कहीँ पनि भेटिएन। भन्नाले के हामी यहाँ संसद हौँ कि के हौँ भन्नाले त्यो चाहिँ अब त्यहीँ त मलाई लाज पनि लाग्छ भन्दा पनि यस्ता कुरा। एउटा पनि योजना भइदिएको भए कमसेकम त हुन्थ्यो हो, एउटा योजना पनि परेको छ, त्यति समेत पनि नहुनु, त्यसको लागि के हामीले मन्त्री मात्र हुनुपर्छ? 25 जना त मात्र मन्त्री हुने हो नि, प्रधानमन्त्रीदेखि मन्त्रीसम्म संविधानमा व्यवस्था गरेको छ। 275मा बाँकी 200 कति 50 जना के गर्ने भने उहाँहरूको के हो, क्षेत्र छैन, जनता छैन उहाँको साथमा? मात्र यहीँ 25 जना हाम्रा मन्त्री प्रधानमन्त्रीज्यू भएका मात्र चाहिँ जनताहरूले चाहिँ भोट दिएका छन्, हेरेका छन् भने यो दुःखको साथ म भन्दैछु। कमसेकम त्यही मैले नीति तथा कार्यक्रममा पनि म भनेको थिएँ कि 165 निर्वाचन क्षेत्र छ, प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू, कि समानुपातिक समावेशी हिसाबले हरेक क्षेत्रमा 165 निर्वाचन क्षेत्र छ, समानताको रूपले कमसेकम विकासको लागि 2-2 अर्ब, बढी पनि होइन, 2-2 अर्ब दियो भने शिक्षा, स्वास्थ्य, खानेपानी सबै समेटिन्थ्यो त्यसमा, कृषिदेखि लिएर अन्य। तर त्यो पनि देखिएन कहीँ। कुनै कुनै जिल्लामा त हेर्दाखेरि अब मन्त्रीज्यूहरूको जिल्ला पनि देखिएन, आफ्नो निर्वाचन क्षेत्र पालिकादेखि टोलसम्म छुटेको छैन। र त्यही जिल्ला कमसेकम भएको भए त त्यो पनि हुन्थ्यो, जिल्ला पनि देखिएन, क्षेत्र देखियो, क्षेत्रमा पनि आफ्नो पालिकाहरू टोल टोल समेत चाहिँ देखियो। यो दुःख लाग्दो कुरो छ सभामुख महोदय। अब यो संसद र यो मन्त्रीको जुन छ नि दूरी, जमिन र आकाशको फरक भएको हुनाले चाहिँ यस्तो चाहिँ यो घटना भइरहेको छ। यहाँ हाम्रा मन्त्रीज्यूहरूले कमसेकम बुझिदिनु भयो हो, संसदहरू पनि छन्, हामी पनि मन्त्रीबाट झऱ्यो भने यहीँ संसदमै आउने हो, संसदसँगै बस्ने हो, त्यतिको मात्र अलिकति विचार र पुर्याइदिएको भए यो अवस्था आउने थिएन। जुन हाम्रो यो जमिन र आकाशको जुन फरक छ त्यो चाहिँ आउने थिएन। धेरै चाहिँ ऊ चाहिँ अप्ठ्यारो भएको छ सामान्य सभामुख महोदय। अब कृषि प्रधान देश हामी भन्छौँ, कृषि प्रधान देश हो।
कृषिमै निर्भर, आत्मनिर्भर हामी छौँ, हामी पनि किसानका छोरा। तर लाज लाग्दो छ, लाजजनक छ। मलको अवस्था हेर्दाखेरि अब बिउ छर्ने बेला भइसक्यो, कहाँ छ मलको स्टक? हाम्रा सत्तापक्षकै मान्यज्यूले पनि भन्नुभयो यति चाहिन्छ, आजसम्म आएको छैन, प्रत्येक दिन 2000 मेट्रिक टन आउने हो, यहाँ चाहिने जति खपत आधी पनि पुग्दैन। बजेटमा पनि त्यहीँ हेर्दाखेरि गत वर्षको 27 अर्बको छ, यसपालि 15 अर्बमा ल्याइएको छ। 27 अर्बमा गत वर्ष पनि पुर्याउन सकिएन किसानहरूलाई भने यसपालि 15 अर्बमा कहाँबाट पुर्याउने हो? भन्नाले हामी यो किसानलाई के गर्दैछौँ? हामी किसानलाई चकमाबाजी मात्र हामी दिँदैछौँ कि किसानको लागि हामी केही काम गर्दैछौँ? किसान किसान भन्ने चुनावको बेलामा जाने, जनताको छेउमा जाँदा पनि हामी होइन किसानको लागि हामी काम गर्छौँ। तर यहाँ मेन यहाँ कृषि उपजमा जुन कृषि क्षेत्रको उत्पादकत्व वृद्धिका लागि व्यावसायिकीकरण र यान्त्रिकरण र आधुनिकीकरण गरिनेछ भन्ने यो चाहिँ जुन हाम्रो बजेट वक्तव्यमा राखिएको छ, राम्रो कुरो हो। तर यो उत्पादकत्व बढाउनको लागि, यान्त्रिकीकरण गर्नको लागि सबभन्दा पहिला उत्पादन।
सम्मान्य सभामुख महोदय, आज हामी नीति तथा कार्यक्रम र बजेट भाषण पछाडिको मन्त्रालय, विभिन्न मन्त्रालय अन्तर्गत, विभागीय मन्त्रालय अन्तर्गत छलफल गरिरहेका छौँ। यसै सन्दर्भमा म कृषि मन्त्रालय अन्तर्गत र उद्योग मन्त्रालय अन्तर्गत केही सुझावहरू दिन चाहन्छु। सम्मान्य सभामुख महोदय, हाम्रो देश कृषि प्रधान देश बनेका छौँ र हामी पनि किसानका छोराछोरी हौँ र हाम्रो आवश्यकता के हो र हाम्रा समस्याहरू के के हुन्, हाम्रा आवश्यकताहरू कसरी व्यवस्थित गर्ने र हाम्रा समस्याहरू कसरी सम्बोधन गरी समाधान गर्ने विषय आजको महत्त्वपूर्ण विषय हो भन्ने मलाई लाग्दछ। नीति र बजेट वक्तव्यलाई व्यवहारमा उतार्ने विषय आजका चुनौतीको रूपमा मैले देख्छु। यसमा वस्तुगत परिस्थितिले पनि सहज र असहज अवस्था निम्त्याउन सक्छ। त्यसकारण मलाई लाग्छ हामी पहिला सानोमा हाम्रा बुवा आमाहरूले खेती किसान गर्दाखेरि यो रासायनिक मल भन्ने कुरो हामीले थाहा पाउँदैनथ्यौँ, मलाई थाहा थिएन। र आज हाम्रो समस्याको विषय यो रासायनिक मलको विषय बनिरहेको छ। किन? किनभने पशुपालन गर्न छाडियो, आधुनिकीकरण गर्ने त भनिया छ। अब ठुल्ठुला फर्महरू पशुपालनहरू गर्न सक्यौँ भनेदेखि र यो रासायनिक मलको विकल्पको रूपमा अन्य प्राङ्गारिक मल हामीले चाहिँ साना साना उद्योगहरू सञ्चालन गर्न सक्यौँ भने पनि केही समस्या समाधान हुन सक्थ्यो भन्ने म ठान्छु। र यो समस्या समाधानको निम्ति सरकारले बजेटमा नीतिमा पनि ल्याएको छ, तर यो मन्त्रालय अन्तर्गतको विनियोजन बजेटको जुन किताब छ यसमा आएन भनेर मान्यज्यूहरूले भन्नुभएको छ। मैले पनि खोज्दा भेटाइनँ। र यो विषयमा मैले मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु र मन्त्रीज्यूको त हुनुहुन्न, हामी सबैले सुनेका छौँ, इन्डिया जानुभएको छ, मलको विषय पनि छ भन्ने हामीले सुनेका छौँ। यो शुभ कार्य छिटै सम्पन्न होस् भन्ने चाहन्छु। र मुख्य विषय के हो त भने किसान उत्पादक शक्ति भनेको किसान हो। किसानलाई जबसम्म यो कृषि पेसा व्यवसायलाई सम्मान गर्न सकिँदैन, जबसम्म किसानहरूलाई आकर्षित र सम्मानित गर्न सकिँदैन, तबसम्म किसानहरू आकर्षित हुन सक्दैनन्। र अर्को कुरो अहिले त हामीले के देख्छौँ भनेदेखि किसानहरू बुढापाका मात्रै किसान होइन, अलिकति कृषि कार्यमा कृषि कर्ममा लाग्ने किसानहरू नै किसान होलान्। र त्यो उत्पादक शक्ति अहिले युवा शक्ति, हामीले कृषि व्यवसाय पेसामा हामीले युवा शक्तिलाई कसरी आकर्षण गर्न सक्छौँ, यो मन्त्रालयले योजना र कार्यक्रमहरूमा ल्याउनु पर्ने हुन्छ। र विदेशमा भएका युवाहरूलाई हामीले कसरी आकर्षित गर्न सक्छौँ, त्यो युवाहरूलाई यहाँ ल्याएर कमसेकम पनि ठुला ठुला कृषि फर्महरू, चक्लाबन्दी, खेतीको चक्लाबन्दी, अब सिँचाइको समस्या त छँदैछ, फेरि पनि पशु पालनहरू र हामी अहिले आत्मनिर्भर कहाँ छौँ त भन्दाखेरि हाम्रो समितिमा छलफल हुन्छ। हाम्रो समितिमा सधैँजसो विषय मल, बिउ, सिँचाइ, पशुपालन, कृषिमा हामी आत्मनिर्भर कहाँ छौँ, यसको तथ्य तथ्याङ्कहरू पनि खोजी हुन्छन्। र ब्रोइलर कुखुरामा को बासुमा करिब करिब आत्मनिर्भर, अन्डामा आत्मनिर्भर, यो पनि किसानहरूले ठुलो सङ्घर्ष गरेर आयातित अन्डाहरूलाई विस्थापित गरेर चाहिँ अन्डामा आत्मनिर्भर र दुधमा पनि करिब करिब केही हामीले चाहिँ मेहनत गऱ्यौँ भने दुधमा पनि आत्मनिर्भर हुन सक्ने अवस्थामा छौँ। र अब सिँचाइ सँगसँगै किसानहरूले उत्पादन गरेका विषयहरू, उत्पादक वस्तुहरू बजार छ कि छैन, बजारसम्म त किसानको पहुँच छ कि छैन, त्यसमा ढुवानी कहाँ हो, के हो, हामीले सहकारी मार्फत त भनेका छौँ, तर त्यो किसानले उत्पादन गरेको वस्तु चाहिँ त्यो बजारसम्म लाने ढुवानी गर्ने उसको क्षमता हुन सक्दैन। र त्यो उत्पादन गरेको उपज त्यो वस्तुलाई अहिले यो नीति तथा कार्यक्रममा को 27 नम्बर बुँदामा किसानले उत्पादन गरेको कृषि उपज खरिद गर्ने व्यवस्था मिलाइनेछ भनेर भनिएको रहेछ। यो अनुसार कृषि मन्त्रालयले योजना ल्याउनु पर्यो र बजेट विनियोजन गर्नु पर्यो। र उत्पादन गर्ने शक्ति, उत्पादक शक्तिले चाहिँ उत्पादन गर्छ, बजार भाउ पाउँदैन। र त्यही चाहिँ अब उपभोक्ता त धनी गरिब सबै हुन्छ, तर उपभोक्ता फेरि के हुन्छ भने समष्टिगत रूपमा त्यो गरिब नै हुन्छ।
हामी कृषि प्रधान देशको नागरिक भएकोले कृषिबाटै थालनी गर्न इजाजत चाहन्छु सभामुख महोदय। यो संरचनात्मक रूपमा वास्तवमा परिवर्तन गर्ने उद्देश्यले कृषि क्षेत्रलाई रूपान्तरण गर्ने भन्ने बजेटमा जुन उल्लेख गरिएको छ र कृषिलाई आर्थिक वृद्धि र रोजगारीको प्रमुख संवाहकको रूपमा गर्ने, विकास गर्ने भनेको विषय चाहिँ ज्यादै कर्णप्रिय चाहिँ लाग्छ। यो सुन्दाखेरि, यो बुझ्दाखेरि यो कर्णप्रिय मात्रै लाग्छ, तर त्यसको लागि व्यवस्थापन कसरी गर्ने, त्यसको बारेमा यसका दूरगामी परिणामहरू कसरी के निस्किन्छ, यसको बारेमा गम्भीरतापूर्वक चिन्तन गरिएको छैन सभामुख महोदय। त्यसैले म के भन्न चाहन्छु भने नेपाल सरकारले एक गाउँ एक उत्पादनको जुन आकर्षक नारा दियो, त्यसको लागि पूर्वाधार तयार भयो कि भएन, त्यसको लागि हामी चक्लाबन्दीको खेती हामीले गऱ्यौँ कि गरेनौँ, त्यसको लागि हामी बिउ बिजनको व्यवस्था गर्न सक्यौँ कि सकेनौँ, यस्ता विषयहरूलाई हामी गम्भीरतापूर्वक सोच्नुपर्ने हुन्छ। त्यसैले म एउटा किसानको छोरोको हिसाबमा, म आफै पनि किसान हो सभामुख महोदय, एउटा कृषकको हिसाबमा पनि मैले भन्नुपर्दा जुन व्यावहारिक कठिनाइहरू छ कृषकलाई, त्यसलाई गभर्मेन्टले संवेदनशीलताको साथ स्वीकार गर्नुपर्छ। जबसम्म कृषिलाई पनि एउटा व्यवसायको रूपमा मानिँदैन, जबसम्म कृषि पेसालाई पनि एउटा उद्योग सरहको मान्यता दिइँदैन, तबसम्म कृषि व्यवसायलाई प्रोत्साहन दिन सकिँदैन। तबसम्म कृषकलाई उसको जीवन वृत्ति विकास गर्नको लागि त्यस्तो केही गर्न सकिँदैन सभामुख महोदय। त्यसैले म जोरदार रूपमा के आग्रह गर्न चाहन्छु भने कृषि पनि एउटा उद्योग हो र अरू उद्योगको मजदुर, अरू मालिकसँग राज्यले जुन कानुनी व्यवधानहरू, प्रक्रियाहरू अवलम्बन गरेको छ, त्यस्तै किसानलाई पनि त्यही हिसाबको सुविधा दिनुपर्छ। कृषि मजदुरलाई पनि सूचीकृत गर्नुपर्छ, किसानलाई पनि सूचीकृत गर्नुपर्छ। आज यहाँ बजेट भाषणमा किसानलाई पेन्सन दिने कुराहरू पनि उठेको छ सभामुख महोदय। यो किसानलाई पेन्सन के आधारमा दिने, त्यो किसानहरू सूचीकृत छैन, कृषि मजदुरहरू सूचीकृत छैन। त्यसैले यो कृषिलाई उद्योग सरहको मान्यता हुनुपर्छ र कृषि उपजलाई औद्योगिक उत्पादन सरह नै उसको मूल्य निर्धारण गर्ने अधिकार किसानलाई दिनुपर्छ। एउटा उद्योगपतिले आफ्नो एउटा टवेल बनाउँदाखेरि त्यसमा धागो कति लाग्यो, बिजुली कति लाग्यो, ट्याक्स कति लाग्यो, अरू मेटेरियल्स कति लाग्यो, यी सबै जोडेर मुनाफा कति लिने हो, त्यो रेट निर्धारण गर्छ। तर कृषि उपजमा, किसानको उपजमा त्यसको मूल्य निर्धारण गर्ने काम बिचौलियाले गर्छ सभामुख महोदय।